निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उत्साहपूर्ण ढंगले मनोनयन दर्ता भएको जनाएको छ। सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 11 गतेको तुलनामा 12 गते उत्साहपूर्ण ढंगले मनोनयन दर्ता भएको जानकारी दिनुभएको हो। हालसम्म 63 जिल्लाका लागि 1,54,83,000 अर्थात् करिब 80% मतपत्रको छपाई सकिएको उहाँले बताउनुभयो। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु हुने आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचन कार्यतालिका अनुसार वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुने उहाँले बताउनुभयो।
हाम्रो नियमित प्रेस मिट कार्यक्रममा र वैशाख 8 गते पश्चात आयोगले सम्पादन गरेका क्रियाकलाप र प्रगतिको विवरण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 1. निर्वाचन आयोगले मिति 78/12/4 मा स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार मिति 79 साल वैशाख 11 र 12 गते 2 दिन उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्धारण गरिएकोमा सो कार्य आज 5 बजेसम्म सम्पन्न हुँदैछ। वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। 2. आज दिउँसो 2 बजेसम्मको विवरण अनुसार 23,517 मनोनयन दर्ता भएको छ। दर्ता भएको मनोनयनमाथि रुजु गर्ने क्रम जारी छ। निर्वाचन आयोगले 77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। 4. स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो उम्मेदवारी दर्ता कार्यक्रम आदि आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3 बाई 3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारवाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ।
आयोगले निर्वाचन पर्यवेक्षणका लागि कुल 68 वटा संस्थाले आयोगबाट अनुमति लिइसकेको जनाएको छ। स्थानीय तह निर्वाचनका लागि सत्ता साझेदार दलका तर्फबाट नेपाली कंग्रेसकी सृजना सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दर्ता गराउनु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा पुगेर उहाँले प्रमुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको उम्मेदवारीको प्रस्तावकमा वर्तमान उपप्रमुख हरिप्रभा खड्की र समर्थकमा नीलकाजी शाक्य रहनु भएको छ। उम्मेदवारी दर्ता गराएपछि प्रतिक्रिया दिँदै सिंहले आफूले महानगरभित्रका गृहिणीका लागि भत्ताको व्यवस्था गर्ने, महानगरवासीलाई ओडा स्तरबाटै निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, महिला मैत्री काठमाडौँ निर्माण गर्ने र महानगरका महिला तथा युवा वर्गलाई रोजगारमूलक तालिमको व्यवस्था गरिने बताउनुभयो।
मलाई जुन महानगरको उम्मेदवारको लागि टिकट दिनुभएको छ, सर्वप्रथम त म मेरो पार्टी नेपाली काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद दिन्छु। नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र, समाजवाद जुन उद्देश्य छ त्यसमा म सधैँ अडिग रहनेछु। र म कस्तो परिवारबाट आएको भने नि, म एउटा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जीवनभर आहुति दिएर, जीवनभर सङ्घर्ष गरेर आएको परिवारबाट म आएको म महिला हुँ। म गणेशमान सिंहको बुहारी, बङ्गला देवी सिंहको म बुहारी हुँ र जहिले पनि म उहाँहरूले गर्नुभएको त्याग, सङ्घर्ष र जुन जनतालाई रैतीबाट नागरिक बनाउन उहाँहरूले जुन जिन्दगीभर सङ्घर्ष गर्नुभयो, त्यसलाई म सिरोपर गर्दै, म सधैँ त्यसलाई मनन गर्दै, म मध्यनजर राख्दै म राजनीतिमा अघि बढ्छु भनेर म यहाँलाई भन्न चाहन्छु। र जुन मेरो योजनाहरूको कुरा गर्नुभयो, म एउटा महिला, म यो काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि म मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु। र म यहाँको हावा पानी माटो सबैसँग संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर म सम्पूर्ण सफा सुन्दर व्यवस्थित प्रदूषण रहित सुरक्षा, महिलाहरूको सुरक्षाको आवास हुने गरेर यो ट्राफिकको, यो खानेपानीको, बिजुलीको सबै म व्यवस्था गर्ने गरेर म एकदमै म देखाउँछु भनेर यहाँहरूलाई भन्न चाहन्छु।
त्यस्तै काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ।
नेकपा माओवादी केन्द्रले विशेष परिस्थितिमा बनेको गठबन्धन सफल हुँदै गएको जनाएको छ। सोमबार पार्टी कार्यालय पेरिसटाडामा पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले स्थानीय तहको निर्वाचनमा तालमेल गर्न गठबन्धन सफल भएको भन्दै कहीँ विषयमा सहमति खोज्ने प्रयास जारी रहने बताउनुभयो। उहाँले वैशाख 29 गतेसम्म मिल्ने ठाउँमा सहमतिको प्रयास जारी राख्ने उल्लेख गर्नुभयो। महराले बाहिर प्रचार गरिए जस्तो गठबन्धन टुट्ने अवस्था नरहेको समेत बताउनुभयो। उहाँले स्थानीय तहका निर्वाचनका लागि अपिल जारी रहेको र माओवादीले स्थानीय तहबाट नै घोषणापत्र निकाल्ने बताउनुभयो। त्यस्तै उहाँले असन्तुष्ट पक्षसँग निरन्तर छलफल हुने जिकिर गर्नुभयो।
यो जुन उद्देश्यमा आधारित भएर गठबन्धन बनेको थियो, प्रतिगमनको विरुद्धमा अग्रगमनको पक्षमा संविधानलाई जोगाउनुको निमित्त हामीले एउटा यो गठबन्धन सुरु गरेको छ। यो सफल भएको छ। अहिलेसम्म अझ बिहान एकजना एक गठबन्धनको 5 पार्टीका एक पार्टीका नेताले भने पनि हामी वास्तवमा सफल हौँ भन्ने नै छ। मैले पनि यहाँहरूलाई सफलताको सन्देश दिन चाहन्छु। अब अझ अगाडि बढ्दै जान्छ। यो एउटा कुरा। अर्को कुरा अब यो घोषणापत्र, तेस्रो कुरा घोषणापत्र र अपिलको कुरा आएको छ। हामीले हाम्रो पार्टीको तर्फबाट अपिल जारी गरेका छौँ। यो अपिल वास्तवमा तपाईँहरूको त मेलमा सबै आएको छ, नभए भरेभेलीसम्म सबै जान्छ, अहिले पनि दिन्छौँ हामी। यो हामीले अपिल जारी गरेका छौँ र हामीले के भनेका छौँ भने केन्द्रीय स्तरबाट भन्दा स्थानीय स्तरबाटै घोषणापत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छौँ। हामीले त्यसो किन भन्यौँ भन्दाखेरि दुईवटा कुरा छ। एउटा कुरा पश्चिममा दलहरूको विशेषता र पूर्वमा ताप्लेजुङको विशेषता मिल्दैन, विशेषता अलिकति फरक हुन्छ। जेनरल ओरिएन्टेसन यो आधार हो, तर विशेषतामा आधारित भएर आफ्नो स्थानीय इलाकाले, स्थानीय निकायले घोषणापत्र निकाल्नेछन्। एउटा कुरा यो विशेषताका कारणले भयौँ। दोस्रो कुरा हामीले स्थानीय निकायलाई पावरफुल भनेका हो, अलि शक्तिशाली बनाउने भनेकै हो। त्यो प्रक्रिया सुरु भएकै छ। हामी सकेसम्म केन्द्रीकृत शक्तिलाई विकेन्द्रित गर्ने यो नारा पहिले दिएको थियो। सिंहदरबारको सत्तालाई हामीले जनतासम्म पुर्याउँछौँ भनेकै छौँ। त्यस कारण हामीले के अधिकार हामीले तल दिन चाहन्छौँ, त्यस कारणले पनि घोषणापत्र स्थानीय निकायले निस्किन्छ। बिस्तारै म्यानेजमेन्ट पार्टीमै आउँछौँ, तर अहिले स्थानीय पार्टी चुनावमा पार्टीले सहयोग गर्छौँ भनेर लिखित रूपमा गर्नुभएको छ। यताबाट मैले गरेको छु, उहाँले गर्नुभएको छ। एउटा त्यो हो।
अर्को लोकसभाबाट विद्रोही अनिल परियार।
अर्को अनि लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट नै उहाँले के गर्नुभएको छ भने हामी स्थानीय चुनावमा सहयोग गर्छौँ, अहिले समायोजन हामी पछि हुन्छौँ भन्नुभएको छ।
उहाँले भरतपुर, तुलसीपुर लगायतका विभिन्न स्थानमा गठबन्धनको उम्मेद्वारले उत्साहपूर्ण मनोनयन दर्ता गरेको दावी समेत गर्नुभयो। स्थानीय तहका लागि काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका केशव स्थापितले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। सोमबार उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफ्नो विकासको योजना देखेर जनताले विजयी गराउने बताउनुभयो। स्थापितले एकीकृत अवधारणा ल्याउने र महानगरभित्रको शैक्षिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाली कङ्ग्रेसको चाहिँ हैन पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम is over. तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो। म प्रमाणित नभएको बेला, म प्रमाणितै नभएको बेला होइन, म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ, यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापितले। उद्यान तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको बगैँचाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भने को हो? जहाँ गयो केशव स्थापित भयो। मेरो टिम छ यहाँ यङ मान्छे। अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन। र म वर्ल्ड 2004मा वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा चौथो भएको मान्छे, चौथो भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनु पर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ, डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामै आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या।
त्यस्तै एमालेका तर्फबाट महानगरको उपप्रमुखमा सुनिता डङ्गोलले पनि उम्मेदवारी दर्ता गराउनु भएको थियो। त्यस्तै वरिष्ठ कलाकार मदनदास श्रेष्ठले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले राप्रपाबाट उम्मेदवारी दिनुभएको हो। उम्मेदवारी दर्तापछि श्रेष्ठले काठमाडौँको विकासका लागि प्रतिबद्ध भएर लाग्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा म प्रस्तुत भएको छु र मसँग हुनुहुन्छ हाम्रो उपमेयर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विनिता मगैया र आज हाम्रो यो मनोनयन दाखिला गर्ने सिलसिलामा हामी यो राष्ट्रिय सभागृहको प्राङ्गणमा आइपुगेका छौँ र मलाई विश्वास छ हाम्रो महानगरपालिकाका आम जनताहरूले एक मतसहित यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तुत भएको महानगरपालिकाको प्रमुखको रूपमा रहेको व्यक्तिलाई विजयी गराएर पदस्थापना गर्ने छ भन्ने मलाई दृढ विश्वास छ।
त्यस्तै विनिया मगैयाले सोही पार्टीका तर्फबाट उपमेयरमा उम्मेदवारी दिनुभएको छ।
नेपालमा सोमबार थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3642 PCR परीक्षणका क्रममा 19 जना र 1133 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,540 जना निको भएका छन्। हाल नेपालमा 271 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि सोमबार उदयपुरमा पनि विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूको मनोनयन दर्ताको काम शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उदयपुरका 8वटै स्थानीय तहमा स्थानीय राजनीतिक दलले आआफ्ना उम्मेद्वारको उम्मेदवारी दर्ता कार्य सम्पन्न गराएका हुन्। सत्ता गठबन्धन दलले स्थानीय तहमा गठबन्धन गर्ने निर्णय गरेको थियो, जस अनुसार उदयपुरका 6वटा पालिकामा एमाले विरुद्ध सत्ता साझेदार दलले गठबन्धन गरेर उम्मेदवारी दर्ता गराएका छन् भने जिल्लाका दुई पालिका चौदण्डीगढी नगरपालिका र त्रियुगा नगरपालिकामा गठबन्धनभित्रको कंग्रेसले एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेर सोही अनुरूप मनोनयन दर्ता गराएको छ। जिल्लाका अधिकांश पालिकामा गठबन्धनका कारण र उम्मेद्वार बन्नेको चाहना अत्याधिक हुँदा स्वतन्त्र उम्मेद्वार बन्नेको संख्या पनि बढेको पाइएको छ। सत्ता साझेदार दलले गरेको संयुक्त गठबन्धन अन्तर्गत उदयपुरका 6 पालिकामा एमाले बाहेकका दलले मोर्चाबन्दी गरेका छन् भने चौदण्डीगढी र सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकामा कंग्रेस बाहेकका दलले संयुक्त उम्मेदवारी दिएका छन्। आइतबार र सोमबार उम्मेदवारी दर्ताका लागि समय छुट्याएको भए पनि जिल्लामा रहेका ठूला राजनीतिक दलहरूले पनि सोमबार मात्रै मनोनयन दर्ता गराएका हुन्। उदयपुरका सबै पालिकामा दलहरूले आआफ्नो शक्ति प्रदर्शन गर्दै जुलुससहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका छन्।